Hello everyone, welcome from jungle. अब चाहिँ भिडियो जङ्गलबाट सुरु भइसकेको छ। आज पनि हामी चाहिँ अचानक जङ्गल आइदिएको, फेरि यस्तै मनपर्छ त नि हौ। अनि सबैजना सन्चै हुनुहुन्छ। I hope you all are doing well and feeling great भन्दै हामी तिन चाहिँ फेरि आइसकेको छौँ।
हेलो साथीहरू, नमस्ते।
यता फुलभन्दा राम्री मान्छेहरू दिन उठ यता हुनुहुन्छ।
अनि कति राम्री राम्री, बाफ्रे बाफ्रे।
हामी तिनजना चाहिँ जङ्गलमा आएर अघिदेखि बिसाइरहेछौँ। यता हुनुहुन्छ आमामा टिकटक क्विनहरू होइन, फन क्विनहरू।
के चाहियो र यहाँ भन्दा
अन्त अस्ति सुक्खा सुक्खा एकदम उरास लाग्दो जङ्गलमा आज चाहिँ हरियो भइसकेछ।
चाहिने जो जिन्दगी।
फेरि हामी चाहिँ आफ्नो नजिकै भएर टाइम थोरै हुन्छ नि, यतै आएर चाहिँ हामी टक्क हावा खाइदिने, बस्दिने अनि हिँडिदिने। ओइ कति हेरेको टिकटक। आऊ अब दिदीहरू आउँदै हुनुहुन्छ अरे। आज फेरि हाम्रोमा दिदीहरू पर्खिरहेछन्, दिदीहरू नि आउनुहुन्छ अरे। सल्लाहको हो कि यो कि सल्लाहको बोटहरू नि छ जस्तो छ है, छ जस्तो छ। मान्छेहरू पार्किङ कति धेरै छ छुट्टीमा चाहिँ मान्छेहरू धेरै आउँछन् है। झन्डै टेक्ने बस्ने ठाउँमा टेकेछु, मार्दैन। मान्छेहरू कति धेरै हो। कहाँ गीत पनि बज्दैछ आज। अनि अब गर्मी पनि सुरु भयो, गर्मी सुरु भयो, के गर्ने त। तिनजना चाहिँ आरामले, तिनवटा दोस्ती हुनुहुँदो रहेछ उहाँहरू नि, खाँदै खाँदै बस्दैछन्। हौ आऊ के जाउँ अब जङ्गल घुमाइदिउ न त फेरि हाम्रो मेरो कतिजना सब्सक्राइबरहरूलाई होइन।
के लाइभमा बस्छौँ न।
मेरो भिडियोको वेटिङमा को को हुनुहुन्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइभ गरौँ होइन।
मान्छु लाइभमा
आइरहेको थियो कि एक दुईजना त छन् कि मेरो भिडियो हेर्ने नि, के भयो त तपाईँहरूले नहेरेछन् नि। अब बसौँ ल,
यहीँ बस्ने।
यहाँ बस्ने। माथि लक्ष्मी यहाँ देखाउ त मलाई,
कताबाट?
मलाई म नमस्ते गर्नुपर्ने छ क्या धेरै पछि।
ए ल ल।
ल त्यहाँ त्यता धेरै टाढा नजाऊ। अनि नमस्ते म युट्युब फ्यामिली भन्ने क्या अब चाहिँ मैले भने होइन, युट्युबमा भिडियो बनाउँछु भनेर तातिएर अघि बढेकै हेर्नुहोस् न। छिटो कटाउ त्यो लाइभ, लक्ष्मी लाइभ कटाउ छिटो, म्युट गर, म्युट गर नि त।
अघि अनि केही हुँदैन कि एकछिन अब कहाँबाट है, मलाई आउँदैन।
अनि तातिएर अघि भनेको के को टाइम मिल्ने, टाइमै मिल्दै मिल्दैन। अनि आज बल्ल बल्ल फेरि छुट्टीमा चुपचाप लागेर हिँडेको यही वरिपरिको जङ्गल, चिसो चिसो हावा, गर्मी गर्मीमा एकदम
हेलो रोशन खड्का, फुर्सद भए आउनु त, यता जोइन हुनु।
शीतल छ है। भन्दै अब हामी चाहिँ जङ्गल घुम्नेछौँ तपाईँ हामी सबै मिलेर होइन। जङ्गल चाहिँ त्यही सेम है, अस्ति हामी तिनजनाले खाएको। अनि दिदी आउनुहुन्छ, हामी चाहिँ पर्खिँदैछौँ। Okay stay tune guys. Wow, ल हेर्नु त अस्तिको ठाउँ कस्तो थियो, अहिले कस्तो भइसकेछ। यो पुल त अब हेर्न लायक भएछ त नि साथीहरू, हरियो पुरै सबै। वाह, हरियो जङ्गल, जङ्गल लभर जङ्गलीलाई फेरि म चाहिँ आइसकेको छु हरियो जङ्गलमा। अनि हाम्रो चाहिँ दिदीहरू पनि आइसक्नु भएको छ, फाइनली भेट भइसकेको छ। यता काकाले फेरि हाँस्दै हेर्नुहुँदैछ भिडियो है भिडियो। अनि यता फोटो खिच्दै हुनुहुन्छ हाम्रो ग्रुपहरू चाहिँ धेरैजना भइहाल्यौँ अहिले त। यता फोटो लिँदै हुनुहुन्छ। अनि ल वाउ वाउ, अस्तिको भन्दा त धेरै राम्रो भएछ यता पानी। अनि पुरै गीतहरू नि आज यता के छ प्रोग्राम छ क्यारे, अहिले हामी तल गएर हेर्नुपर्ने हुन्छ। एकचोटि सर घुमेर आउनु पर्यो हौ। म चाहिँ एक्लै, अरू बिजी हुनुहुन्छ। तल ब्यान्ड छ जस्तो छ, राम्रो। कुन गीत गाउनु लाग्यो अब सुनेको छैन कुनै। अनि एकचोटि अस्तिको रोड छ, म माथि छु। नेपाली दाईहरू नै रहेछ, कति धेरै नेपालीहरू छन् हौ यता त। यति नै जान्छु म, उता नेपाली रहेछ, अब फर्किन्छु, भाग्छु फेरि। अनि दिदीले मलाई चाहिँ चक्लेट पनि दिइसक्नु भएको छ भेटेर। अब चाहिँ म दिदीहरूको भएको ठाउँमा जाँदैछु है त। ल ल ल ल ल है त, फोटो सेसन छ यता चाहिँ हाम्रो प्यारी प्यारी मान्छेहरूको है। म चाहिँ हिँडेको हिँडेकै कामै यति हो, म फोटो नि खिच्दिनँ धेरै होइन, भिडियो बनाउँछु एक्लै। अनि यो चाहिँ के हो त, लाज छैन नि बाफ्रे, म लजाउँछु है। चस्मा राखेर अहिलेसम्म बोलिरहेको रहेछु, नक्कल छैन कि अघि कति बेला बहिनी राख्दैछु, लाज भयो मान्छेले कति भन्नु त केही नै हुँदैन। बट अब यो पुलले चाहिँ हाम्रो टाइम धेरै नै लिन्छ। सकेन
दिदी
भेनाले गीत गाइदिनु हुँदैछ उताको।
सकेन ल नि त। हेलो हेलो दिदी चाहिँ हाम्रो ब्युटिफुल दिदी।
मलाई
म्युजिक दिनुभयो नि त, अनि म्युजिक मन पर्छ भन्नुहुन्छ नि।
ए ल खिच्दिनु।
भिडियो
हेलो दिदी,
हेलो।
नखिच्नु नि भिडियो। ओइ सक्यो अलिअलि। ओके
दामी ल धन्य डिलिट गरिदिएको।
तिमीहरूको यो पुलको फोटो कतिचोटि हाल्ने है त, म चाहिँ त सकिनँ ल। अनि वान थिङ यो चाहिँ हेर्नु है, हरियो अनि पहाड अलिअलि डेन्जर हान्छु नि।
हामीलाई देखाउनु न
अन्त कति देखाइरहेको छु ल बोल नि त।
स्वागत के छ?
ल भन्दिनँ है उसको अघिदेखि मलाई किन नलेखेर ल भन न त। सन्चै छौ लक्ष्मी?
एकदम सन्चै छु, आरामै छु।
अनि भन न यहाँ पनि सोध न मेरो युट्युब फ्यामिलीलाई भन न, युट्युब फ्यामिली
कस्तो? ए हजुरहरू युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ?
दिदीको युट्युब फ्यामिली सन्चै हुनुहुन्छ भन।
ए युट्युब फ्यामिली सन्चै हुनुहुन्छ? अरू त आउँदैन।
म त सन्चै छु भन,
म त सन्चै छु, बाँचेकै छु, जति काम गरेर भए नि खुसी छु।
बाँचेकै छु, जति काम गरेर भए पनि खुसी छु, हाँसेकै छु। ल चस्मा लगाइदेऊ न त एकचोटि, अघि नै म त लगाएर। वाह सक्छ त कसैले सक्दैन न फेरि मकैबारी धरेम धरेम हुन्छ।
वाउ, अब त वाउ।
हाई ब्युटिफुल, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
यो मान्छे भिडियो बनाएको हेरेको के हो?
कराउँदै फेरि कराउँदै हो एक्लै
चुला धामी जत्रो देखिरहेको छ, राम्रै सिनेमामा आएको जस्तो।
तल ऊ उहाँको त यस्तै हुन्छ।
को डिलेट हान्ने कहाँ?
ल अब हामी जङ्गल घुम्नु जाऊँ, जाऊँ जङ्गल घुम्नु भेना। अँ मुनि झरेर यो पानीको छेउ।
भोक लागिसक्यो, छिटो खाम।
अँ भेना बोल्नुहुन्छ? हेलो भन्नु रे।
दिदी भेनाको फोटो खिचिदिन्छु, दिनु न दुईजना।
अन्त हामी चाहिँ यो ठाउँ आएको, यो ठाउँ चाहिँ एकदमै आउन लायक छ है त। अब हेर्नु होला, एक्सप्लोर गर्दै जानेछु यो मानिकजान भन्ने ठाउँ। अनि यता टन्नै हुनुहुन्छ दोस्तीहरू चाहिँ हो। ल
यो चाहिँ थम्बनेल लगाउनु
ओके अब हामी चाहिँ
हेर्न त
लाग्यो अब चाहिँ जङ्गलभित्र। यहाँ बोको सोको बोकेर आएछौँ टन्नै आज पनि। अनि सरक्क यस्तो राम्रो हिँडिदिउँ न त पुल होइन, भारी बोकेर मान्छेहरू त रहेछन् हौ। फेरि यताबाट सर फेरि आए उही तपाईँ हाम्रो माया निशाना भोइस पनि आएछ फेरि गाउन। ल यो माथि थियौँ है अहिलेसम्म चाहिँ हामी। कति राम्रो राम्रो फ्लावर छ है। एउटै फ्लावरमा दुई किसिमको छ त नि। आउनु भयो, यसो हल्का गरिदिनु नि त नि, भारी सारी बोकेको राम्रै आउँदैछ सबैजनालाई।
कति राम्रो आएको यहाँ त। मैले मेरो फोटो खिच्देऊ न एउटा मात्र दिदी प्लिज।
ल
कति राम्रो आएको कि शीतल।
ल म बोक्छु,
अब उहाँको फोटो हुन्छ है त, है फोटो खिचिदिन्छु ल म।
म क्यामेरा पनि खतरा छु।
अघि खिचाइसकेँ कति धेरै मैले।
यता पो राम्रो आउँथेछ नि त। बट भिडियो त बन्दै पो गर्नु मन लाग्दैन त नि। यो पानी कति राम्रो। उहाँ पनि सिङ्गल हुनुहुन्छ रहेछ, एक्लै फोटो खिच्दै मङमङ पनि रहेछ। ओ कहाँ जानुभयो यहाँको दुईजना साथी चाहिँ? अस्ति एकजना पर हुनुहुन्छ रहेछ, एकजना कहाँ ए माथि पर्खिराख्नु भएको रहेछ। सो के भन्ने, शब्दमा वर्णन गर्न सकिँदैन है त, यति राम्रो छ है। अब चाहिँ घाम पनि लाग्यो, टक्क फोटो टन्नै झ्यामझुम हानेर बाटो लाग्यो अब। ओहो भित्र त चिसो रहेछ, यता पनि भिडियो अस्तिको त्यहाँ हाम्रो। अब आज जाँदिनँ म। आउनुहोस् है छिटो दोस्तहरू, पछि पछि हरियै हरियै, छिटो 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 छिटो। वाह, त्यहाँ मान्छे हुनुहुन्छ नि, तपाईँहरू जानुभएको फोटो खिच्नुहुन्छ। म चाहिँ यो बाटो जान्छु है आज। के छ फेरि एक्लै हरायो भने नि जङ्गलमा, यस्तो घना जङ्गलमा हरायो भने त मेरो मम्मी पापा हो, मेरो दिदी बहिनी देखि त मार्नुहुन्छ नि मलाई। सबै मेरो दोस्तहरू चाहिँ तल हुनुहुन्छ नि त। That's why I'm also going from same path. अनि फोटो आज सिमहरू मिलेर खिच्दै हुनुहुन्छ। दिदी तल हुनुहुन्छ। हिँड्नु आएको हौ, काम गर्दा गर्दा थाकेर कि एक्सर्साइज हुन्छ नि त हिँड्दा। हिँड्नु आएको होइन त हामी, त्यही त नि, हिँड्नु आएको टक टक। काम गर्दा गर्दा घुर खुट्टा दुख्छ, अनि छुट्टीमा हिँड्नेकै गाडी पनि चढेन, ट्रेन पनि चढेन। ए यस्तो यस्तरी हिँड्ने होइन, हिँड्नुपर्छ कि पर्दैन स्वास्थ्य हुनको लागि? हेर्नु है, भारी चाहिँ सबै उतै परेछ। सरी सानो, म त सक्दिनँ, भारी नै म जत्रो छ लगभग होइन। दामी छ है हामी चाहिँ एकदमै नेचुरल नेचर, ओ सरी नेचर लभरलाई योभन्दा ठुलो ठाउँ त केही नै हुन्न होइन। अनि आवाज पनि आइरहेछ है अहिले चाहिँ। फोटो खिचेर जङ्गलमा दिदीहरू त खै त पानी आएछ नि। अब चाहिँ सेम अस्ति अस्तिकै बाटो हुनेछु है त। जस्ट त्यो चाहिँ अब चिसो मौसममा थियो, केही थिएन यस्तो रुखहरू हरियो परियो सबै सुक्खा टाट थियो। अनि म लगाइरहेको थिएँ हुडी, अहिले लगाइरहेको छु। नि आऊ लक्ष्मी फुल। आइगो। अनि यहाँ चाहिँ फेरि एकछिनमा हामी चाहिँ टक टक जङ्गल घुमिसकेर आएर धुलो सुलो लाग्यो भने सर धुलो फाल्ने पनि है छ है, सर थिचेर जुत्ता सुत्तामा राख्ने थिच्ने यिनीहरूलाई त यति सफा बनाइदिन्छ कि धेरै। कति राम्रो राम्रो मङमङ बोकेर आएको हौ। लक्ष्मी खोइ त साथीहरू। ऊ ट्रेन हेर्नु न दुईजना। यो के हो भन्नुहोस् त, यसको नाम थाहा छ तपाईँहरूलाई?
थाहा छ भने भन्नुहोस् है, यो के हो, मैले के देखाइरहेको छु अनि म कहाँ छु? नेपाल, सेम नेपाल। के हो, सिस्नु पनि पाउँछ कि के हो यो? What this? Same Nepal छ है। यो रुख फेरि म जस्तै सानो रहेछ कि, हरियो बच्चा। म जस्तै सानो रुखको फेदमा बसौँ न त, होइन? आउने होइन, म त झुन्डिन रहेको छु रुखमा, भाँच्छ होला यो। ओ ग्रुपहरू आउन छिटो, मार्छ नि जङ्गलमा कराइ बस्दा। ओहो मेरो ग्याङहरू आउनु है छिटो। आज टोपी लगाएको घामै लागेन हौ। अब हेर्नु यस्तो डेन्जर छु म, यत्रो ठुलो खोला तर्दिन्छु आँखाकै झिमिकमा। ल सकिन्छ त, सक्छ त, सक्दैन नि फेरि। लु हेर्नु है, अस्ति उराट लाग्दो मन दुख्दो ठाउँमा आएको, अब अहिले चाहिँ आँखै बिग्रिने हरियो भइरहेको रहेछ। हामी चाहिँ अब गन्तव्यमा लाग्दैछौँ है। गन्तव्य चाहिँ अहिले केही समयपछि I will show you guys. बस्ने ठाउँ त कोसँग बस्नुपर्ने हौ यहाँ? एक्लै बस्छु है, एक्लै बस्छु है। साथीहरू आउँदैछु, बसेँ नि त एक्लैमा होइन, बस्छु नि त। यिनीहरू नआएर के भयो, उठेर पनि हिँड्छु। अब त्यहाँ ठाउँ खोज्नु पर्नेछ के, यस्तो टक्कसँगले बसेर। ग्याङहरू छिटो आऊ है। हेलो ग्याङ, ग्याङ फाइट गर्नुपर्छ माथि गएर। रुखलाई के गरेको यो? लड्छ भनेर हो सानैमा, अहिले लड्ने जत्रो भएछ र यो के हो यस्तो? अहिले फेरि हाम्रो अर्को साम्पाङ मेयर सापले देख्नुभयो भने चाहिँ नि के गर्ने?
दिदी यहाँदेखि जाउँ न अस्ति बसेकोमा
यता पो जाने त अनि हामीले हेरिराखेको नि एउटा, त्यो पक्कै खाली हुनसक्छ।
आँटिसक्यो। ल छेउतिर हिँड्दै
लु
म च्यु भयो हौ चर्को पानी छर्दाखेरि। यु गर्नु चाहिँ नहिँड है माथि पछाडि मान्छे आउँछ।
पछाडि भण्डारीको सन्तान छन् है लक्ष्मी, भण्डारीहरू छन् त पछाडि।
भण्डारीहरूले उठाएर लिएर त आएन।
अन्त नि
नेपाली चाहिँ दिदी म त हुँदो रहेछ नि खालि
नेपाली त अघि माथि थियो नि, भिडियो बनाउँदै गएको त त्यहाँ नेपाली त्यो माथि पुलमा म पनि यता भागेको होइन त, भागेको नि
थिए थिए नि
तर महाजनमा धेरै रहेछ नेपाली।
धेरै छ नि। आँखा हेरेको हरियो नै हुने भयो आज त आँखा पनि।
बिहे गरेकोहरू
यी सबेन
सेभेनहरू पनि बेसी
भाउजूहरू छ नि त।
भाउजू अन्ट
है। सेभेनले पनि काम गर्नु पाउने।
थाकेँ दिदी म त छिटो।
जत्नै तत्नै पानी छ त। अब यहाँ हल्का उकालो छ, हामी थाक्ने सम्भावना चाहिँ छ नि।
अब त झन् काम नपाइने रहेछ। अन्त नेपालकोहरूलाई कहिले ल्याउने?
भित्रभित्रै जल्न थाले,
यहीँ भएकोलाई त होइन कति गाह्रो
बाटो बाटो ढल्न थाले।
खत्रैको छु के क्या हो, डराम डराम थाकेर मऱ्यो।
धराम धराम
जाडोमा काम हुँदैन, गर्मीमा सिजनलहरू आएको
थाकेको यस्तो स्ट्रङ गर्ल भएर थाक्ने हो त, खानेकुराको भारी बोकेर। खानेकुरा पनि त यता
कता हो चढ्ने ठाउँ?
सँगै राख्ने
म त यहाँ होला भनेको।
उकालो। अनि त्यहाँ हामीले एउटा घर हामी नेक्स्ट टाइम चाहिँ यहाँ बस्यौँ भनेको होइन र, हेरिराखेको। यो माथितिर बसेर अस्ति चाहिँ हामीले चाहिँ खाएको जस्तो लाग्छ कि यार। अनि एउटा ठाउँ हेरिराखेको, आज चाहिँ त्यहाँ जाँदैछौँ कि हामी चाहिँ, बट खाली छ कि छैन नि। उकालो पो छ है यो त, सास पो बढ्दैछ है मेरो जङ्गली भिडियोमा। ल हाम्रो प्लेस चाहिँ एकदम खाली रहेछ, झारपातले भरिरहेको, बस्न सकिएला यहाँ। ओ साथी हो, एकचोटि गएर चाहिँ हेरौँ न त। यस्तो घारी पो रहेछ उही अहिले त, अस्ति त क्या दामी थियो।
एकचोटि हानमान खा पायो, हानमान खा बोलके। ओहो कति अग्लो। ल हिँड न, हेर्छु त। अबै जङ्गल त जङ्गल जङ्गल छ त नि, जान मिल्छ
जानु भयो नि जानु है। तर त्यहाँ गयो भने खुल्ला हुन्छ नि,
माथि नै? चटपटे खानु माथि जाने।
त्यहाँ चाहिँ खुल्ला हुन्छ नि त।
यो त कस्तो डरलाग्दो भएछ अहिले त।
के
ल हिँड्नु त नि ग्याङहरू। खोइ कहाँ गयो उनीहरू? उधै पो गए। नानी हेर्दैन मान्छेहरू चाहिँ ग्रुपहरू। के चाहिँ हो र यो भन्दा?
मारे माथिल्लोदेखि चाहिँ होला त नि।
Where you are going? ओइ from here?
ए यो होला ऊ पर।
होइन भेना, यो अब चाहिँ यही लाइनमा बस्ने क्या, उता बस्ने ठाउँ छ क्या। ल है दिदी है, फोटोग्राफर है।
माथि डाँडाबाट चाहिँ हेर्न पाइन्छ है, त्यता कस्तो खाइन्छ नि है।
यति गर्न आएको आज। यता त जङ्गलै बाटै बाटो छ त नि माथि भने कहाँ जानुपर्ने त्यता चाहिँ? स्वर्ग हो,
जानु छिटो गएर बसौँ न, म त यहाँ
स्वर्ग जाने बाटो हो त्यो माथिको जङ्गलतिर घाटतिर किन बाटो बनाइदिएको हौ? के चाहिँ हो र यो भन्दा? को आयो? ऊ अबुई मारे पो रहेछ है, कम्ता गरौँ आइनस् त।
अनि यहाँ थाकिसक्यो, कतिवटा बस्नु जस्तो भइसक्यो।
कहाँ बसेको हामी? ठुलै ठाउँमा जाने हो परै? ओके ठुलै ठाउँमा जाउँ न त। गाह्रो भएको र
गाह्रो भयो नि, यत्रो बोकेँ, सबै मैले बोकेको यो दुईवटा झोला।
हतार हतार आएर त हामी त अन्त नि दिइहालेको नि त नि।
अनि आइपुग्यौँ ठाउँमा हामी।
तर हाम्रो ग्याङसहरू त
यता आउनु ग्याङहरू।
ल है त डेस्टिनेसनमा आइपुग्यो है हामी फाइनल्ली।
डेस्टिनेसन डेस्टिनेसन
डेस्टिनेसन हामी यसकै लागि आएको, तिमी हो कि होइन?
यसै लागि हो म त यहीँ बस्न भनेर।
मेन त तिमी त हो यहाँ आउने। ल ल बुनु खोला। ल ल भन्नु केही छ त?
खानेकुरा छ, अरू छैन केही।
दुईजना सेम पर्सन सेम प्लेसमा खान थालेका छन्। के गरेको होला यिनीहरूले? म चाहिँ हेरिबस्छु यिनीहरूको रियाक्सन। के लजाएन।
खानु
कति धेरै मान्छे आएको हौ आज त, बाटोमै बसेर छि लाज भयो लाज।
मारे यो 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 गर्दै आज त
अब बनाएर कति बेला खाना दिन्छन् यिनीहरूले भनेर I'm waiting. म नि हेल्प गर्छु गर्न चाहिँ। मैले बिहानभरि बनाएर ल्याएको हो कि यिनीहरू। त्यत्तिकै आउनु नआउनु, नेपाली हो, चटपटे पानीपुरी त बजाउनु पर्ने हुन्छ, पिरो अमिलो भनौँ लगाएको हो सबैमा। त्यो किमामा पनि लाग्छ, मिक्स गर्नु मात्रै बाँकी हो कि। अनि आज चाहिँ मान्छे एकदमै धेरै छन् हौ वरिपरि, बाटोमा हिँडिरहेछन् छक्कै पर्दै। पानीपुरी धेरै छ नि, 25 30 35 डल्ला होला नि, त कसले खान्छ हो कि होइन? कसले खान्छ? ला मान्छे त यता नै आयो नि त नि, लाज भयो नि त अब खानेकुरा। एउटा ऊ त्यहाँ के गरेको त यस्तो जङ्गलभित्र?
चटपटे पानीपुरी।
यो मान्छे हिँड्ने बाटोमा यो के गरेको यस्तो?
उता हाम्रो ब्युटिफुल कपाल नि देखाउनु फेरि।
ब्युटिफुल कपाल यहाँ छुट्टै छ पारा। हाम्रो पिरो तातो तातो।
फेरि गरिहाल्नु।
अनि ल कोक त यत्तिकै खाने हो चोलेन?
दिदी सोलेन भन्दैछु, सोलेन भन्दैछु नि फेरि।
चारो बोक्नु आउनु सबैजना,
के गर्न आउनु रे?
चारो बोक्नु।
सारो बोक्न आउनु होला है चरा चुरुङ्गी। ल हात छ मको, ल ल हात। ऊ कोरियोग्राफर चाहिँ राम्रो गर्नुहुन्छ रहेछ भेनाले कोरियोग्राफी।
अब नुन मात्रै चाख्छु कि नानी।
पानीपुरी ल बजाउन आउन। चटपटे चाख्नु भएको कस्तो छ दिना?
हजुर पानीपुरीको यहाँ दिदी
कस्तो भयो त के यसमा? ल ल चाउ चाउ केले खाने?
पानी लाउँदै यसले नै चपस्टिक नै ल्याइएन।
आज त सबै बिर्सेर हैरान गरेछ त नि हामीले त केही नले धेरै सुतेर।
लु आइहाल्नु ल।
चटपटे पनि कति गोरो छ हौ आज त।
यस्तै हो कि दिदी बाहिर। दिदी आउनु लु खानु।
चटपटे पनि कति गोरो छ है हतार घोडा।
दिदी नुन दिनु न।
दिदी भएन आउनु। हात समाउँदै जाँदै हुनुहुन्छ कि उता।
यहाँ पानीपुरीमा धेरै छ कि दिदी पिरो, अनि त्यही भएर चटपटेमा मजाले भयो।
ओइ पानीपुरी भन्दा धेर बोल्दैछौ है तिमीहरू। ल थन्काउ या यो पनि यत्तिकै खाने हो।
हौ अब नि उयो नि कपै ल्याएन नि त, नुनै लागेन।
लक्ष्मी खोला त दिदी सर्ट पानी।
अब अर्को पालि आउँदा एकजनाले भाँडाकुँडा बोक्ने, एकजनाले खानेकुरा हो त्यसरी गरेर के। आज त एकैजना नै भयो कि त्यही भएर।
ल भेना आउनु बस्नु। दिदी आउनु, अहिले खाइसकेर बनाउला, सेलिन्छ। टाइम त अझै धेरै छ नि त हामीसँग।
उप्पी उप्पी खानु पर्ने
हाँस्नु त एकचोटि भेना।
संसार देख्दिनँ होला
भेना। दिदी बस्नु त्यहाँ एक एकतिर यो चाउचाउ अहिले
होइन, उभि उभि हान्दा नि भइहाल्छ।
हाम्रो भेनाको हँसाइ चाहिँ त नि।
यो पानीपुरीमा रस लाउँदै बेउँदै एक एकपल्ट भेना चटपटे खानु।
दिदी आउनु आउनु न यहाँ बस्नुसँग धेरै भेनाको साइडबाट बस्नु के।
हेर्नु त
यता चटपटे हो के अरे भ्लगको नाम भन्नु नि, अनि भयो हुन्छ
ल नि त ठोकाउन हौ सबजनाले।
दिदी यता आउनु न।
त, अनि म बोल्छु त अनि।
अनि सब्सक्राइब कुसुम राई।
ए ल ल, कुसुम राईको भिडियो भ्लगमा यो मोनिटाइजर भएको बेला चाहिँ यो चटपटे खाएको है हामीले, उसको मोनिटाइजर भइसक्यो।
ल कुसुम राईको भिडियो भ्लगमा चाहिँ हामी चटपटे खाँदै। लु कस्तो भयो त?
दिदी लाउनु होइन होइन, एक एकजनालाई दिन्छु कि म।
कस्तो न कस्तो है, सेतो न सेतो देख्दैछु। लु कस्तो
यहाँ राख्नु न, यसमा झोल गरौँ अनि सोध्दै खाँदा हुन्छ।
मिठो
दिदी फेरि हात दिदी लाउँदै खानु ल।
के हो?
हुन्छ ल
दिदी आउनु यहाँ।
अमिलो लाग्छ।
अन्त त्यही भएर चटपटेमा नलगाएको कि भेना यता भेना।
म चाहिँ जङ्गली पानीपुरी खाउँ है, म आयो भने यता गएर खानु पर्यो अलि उज्यालोपट्टि। अनि जङ्गलमा किन छाता ओढेको तिमीले चाहिँ दिदी?
यहाँ अट्नुहुन्छ यहाँ बस्नु न।
ल पानीपुरी ओइ अघि चुइसकेछ, खाए ल अरे के।
यो पानी हो।
अँ भेना लाउँदै खानु ल।
बस्नु नि त। म नि बस्दिएँ। दिदी आउनु, अहिले छुट्नुहुन्छ नि फेरि अहिले।
खाँदैछु मिठो मिठो अमिलो अमिलो
अँ मिठो भइसक्यो पानीपुरीमा।
तालीवाला भएछ। ल जङ्गलको बिचमा फोन राख्नुपर्छ क्या एकछिन।
छिटो आउनु न हौ खाने मान्छे।
खान्छु के म त धेरै त खाँदिनँ।
अब चाहिँ म
कहाँ जाने हो यो बाटो? बुइ उता पारी जाने रहेछ। अर्छु म, अर्छु पस्यौँ त यो भित्र। अनि वाउ कति राम्रो फुलै फुल छ है अब यहाँ पनि
मारेको खुट्टा पनि खिचिँदो रहेछ।
फुलै फुलको छुँदा त मार्दैन बगैँचामा। Here is another. आमामामा गाडीको पार्किङ त नअटेर हो। थकित हो अब साथीहरू बाटो लागेको खाएर।
आएर हो क्या यो होइन, आएर फुसफुस भएपछि अल्छी हुन्छ क्या।
अब यता नि कति राम्रो रहेछ त। सरर बाटै बाटो हो, कहाँ जानुपर्ने? यताबाट कहाँ जानुपर्ने? हामी चाहिँ जङ्गल सकियो है घुमेर कहिले नि सक्दैन जस्तो सक्नु त। यता कहाँ जाने रहेछ, एकचोटि फेरि गएर आउनु पर्यो हौ म। विदेशीहरू पनि टन्नै छ। ए तलैबाट भेट्ने रहेछ नि त। हो डेन्जरस ठाउँ पो रहेछ यता त। उही कालो, म त जान्नु, म त फर्केको डराएर पनि माथिबाट हेर। अब चाहिँ बाटोतिर हामी लागेको है, अब घर फर्किने, हिँडेर थाक्यो अलिअलि। यसो पार्क भनिन्छ, पार्क होइन जङ्गल घुमिसकेर लाग्ने घर यता हुनुहुन्छ रहेछ विदेशीहरू। ल ओके है साथीहरू, पृथ्वीले थिच्यो मलाई त पृथ्वीको भार, पृथ्वीको भार बस्यो बस्यो बसिसकेपछि 100 केजीको 50लाई थिचेर किन बसेको यहाँ? ऊ त्यहाँ उता देखाउ त, कुकुर हेर न त माउमा
आइया आयो कोरिया मारिना बेबी के
मारिन। यस्तै छ यता बिजोक राम। लु लु आफ्नै गाउँघरमा आइपुग्यो हामी चाहिँ घुमेर घुमफिर गरेर स्विट भिल्लामा कति राम्रो देखेको हौ। आम्मोइ आम्मामामामामा,
त्यो केमिकको पत्ता देखेर पनि रिस उठ्न थालिसक्यो।
म त कति रिस उठ्थ्यो नि यो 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 सुरुमा कति रिस उठेको उठेको योसँग मलाई श्रीरामको पत्ता देखेर रोकिएछ अरे।
खानु पनि मन पर्दैन मलाई त, मन पनि पर्दैन त्यो निप खानु पनि मन लाग्दैन, पात दिएको भने पनि रिस उठ्छ।
हो
किन सिल बनाएर खानै जानेको छैन?
मासु डाल्ने, सस लाउने, मासु हाल्ने, पराङ पराङ पार्ने
बनाएर खानु,
बडाङ खाने
मारे।
मासुसँग भुटेर खाँदा हुन्छ त्यो सिलाम?
भुटेर होइन, मासु डामेर अनि त्यसमा
ए बेरबार पारेर
मरमर गर्ने मात्रै त्यो भित्र हालेर खाने।
खै खालि भुटेर खावा सिलाम भन्छ, कसरी खानुपर्ने हो है, म हेर्नु मन लाग्दैन।
भुटेर त होइन, यो कप नुडल खाँदाखेरि के धोएर त्यो थपक्क काटेर लाउँदा लटक्क मिठो हुन्छ।
ल त साथीहरू, हामी चाहिँ अब हिँडेर घुमेर पनि फर्किसक्यो सबैजना। अब आफ्नो कहाँ फर्केको, रुमतिर फर्किसकेको, बाटोमा छौँ, छुट्टिने ठाउँतिर आइपुग्यो। हाम्रो एरियाबाट यता देख्न सक्नुहुन्छ के यता क्युटी पाईहरू दिना खुट्टा दुखेन।
ओए ठोकिन आँट है उता।
ल अब के हो, भिडियो त एन्ड गर्नु पर्यो हौ। यस्तै यस्तै मिठो भिडियोको लागि सब्सक्राइब गर्नु होला भन्नुपर्ने है। यस्तै यस्तै मिठो, कति मिठो नि अब यस्तो भिडियो त सायद फर्स्ट होला हौ रे। ओके त्यही त गाइस, अब यस्तै यस्तै बनाऊ भिडियो, कस्तो कस्तो के कस्तो बनाऊ हेरेर बस्नु है राम्रोसँग। अब हामी चाहिँ छुट्टिने ठाउँ यहाँदेखि छुट्टिन्छौँ हामी, अनि जानुहुन्छ अब घर गएर अलिकति रेस्ट गर्ने, रात पनि पर्न लाग्यो, टन्नै बजिसक्यो। छुट्टिने
अब छुट्टिने
ल नि त। अनि कस्तो भयो त आजको जङ्गल घुमाइ भनिदिनु न त एक मुष्टमा सबजनाले।
एकदम रमाइलो, एकदम सुन्दर, एकदम सफा।
वाउ, टिकटक कतिवटा जस्तो आज पोस्ट होला।
धेरै छन् मन परी, तर एउटा मात्रै जान्छ जाँदाखेरि।
कति स्विट बोल्नुहुन्छ, आरामले ढुक्कसँग बोलाइके नि दिन दिदी।
दिदीको लु दिदी जाउँ ल भोलि फेरि।
ल है त, आजबाट उहाँ पनि हाम्रो फ्यामिलीमा जोडिनु भएछ है चाहिँ नि, कम्पनीमा चारजना। के भयो, what happen?
उपाधि उपाधि जिम्मा लगाइदिइराखौँ न त, भिराइराखौँ।
होइन हेरेको ए झोला लानु पर्यो नि त दिदी तपाईँले।
अन्त ल यहाँ गिफ्ट पनि आएको छ आज उहाँको लागि। गिफ्टभित्र के के हो त्यो? ए अघि राखिसक्नु भएको।
लानु गएर खानु
अनि खोइ त त्यो उब्रेको चटपटीहरू कता गयो दिदी? गएर जानुहुने होइन, खाइछ? ल ल राम्रोसँग जानु ल,
ट्याक्सीमा।
लगिदिनुहुन्छ अरे क्या राणा दाइले।
लु दिदी लु जाउँ ल।
ल अब हामी दिदीहरूसँग छुट्टेको सँगसँगै हामी पनि छुट्टिनु पर्ने हुन्छ तपाईँहरू माझबाट। ल
सुत्नु भोलिको लागि रेडी हुनु।
हस् दिदी, भोलि भेटौँ ल, बाई। नरहिजानु ल, कसैको याद नगरी नरहिजानु है। ल बाई, अब बाई गएको।
ल हामी पनि ओइ के गरेको फेरि
के लाग्यो
छुट्टेर लाग्यो है त आफ्नो आफ्नो घरतर्फ।
कम्पनीतिर?
कम्पनी होइन, कम्पनी त फेरि भोलिबाट के के दुख्छ दुख्छ।
खुट्टै दुख्यो नि त धेरै हिँडेर,
चुनाव हुनु आँटेको हेर न नेताको फोटोहरू जतै पनि।
छैन त।
ओके, यतिन्जेलसम्म भिडियो हेर्नु भएकोमा धेरै thank you so much. होइन फेरि कसले हेर्छ भन्छौ नि तिमी, कतिजनाले हेर्नुहुन्छ थाहा छैन मेरो फुल भिडियो।
धेरै धेरै धन्यवाद। खै दुई तिनजनाले होला
तिमीले हेर्दैन भनेर हुन्छ, तिमीलाई थाहा छैन मेरो पनि छ नि है।
आफ्नो मान्छेहरू लुकी लुकी हेर्छन् होला, लाइक कमेन्ट नगरी।
लुकी लुकी लाइक त आउँछ हौ मेरो, टन्नै आउँछ, जति छन् त्यति नै आउँछ है।
कमेन्ट गर्नु है, कमेन्ट गर्नु,
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु है त्यहाँ सबैजनाले।
ओके, सबैजना खुसी भएर बस्नु होला, आफ्नो केयर गर्नु होला।
झन्डै हाम्रै गाउँको मान्छे भन्ने खै कि मुन्सु अरे
अनि यति भन्दै म चाहिँ भ्लगहरू चाहिँ अब यतैतिर चाहिँ ट्याक्कै एन्ड गर्न लाग्दैछु।
मुसाङ होइन हाम्रो अनि इजेमाहरू के हो?
भोलिबाट त हामी पनि यसरी यसरी आउनु।
इजुम ई फर्म कति धेरै रहेछ।
ई ई ई भनेको इङ्ग्लिसमा ली हो के, ली लेख्छ नि फर, यो ई हो इङ्ग्लिसमा ली, यो कोरियनमा ई।
ए लियोन the भिन्ची भनेको दिनमा
फर्स्टमा किम, सेकेन्डमा ई हो के थर कोरियाको।
को अरे मारी?
कति हो, 5वटा थर हुँदो रहेछ।
लियोन the भिन्ची के तिमीले भन्थ्यौ है?
आगो यहीँ छ है हाम्रो माटोहरू चाहिँ हजुर।
लिमिन हो लियोन the Vinci के तर मलाई
ल भिडियो एन्ड गर्ने भन्दा भन्दै आइपुगेछ रुम पनि। अब चाहिँ फाइनली हामीले राख्नुपर्ने हुन्छ। बिल आइसकेको छ हामी चाहिँ गाइस, आइसक्यो। ल बाई भनिदेऊ, क्युटी हो बाई, हात पनि हलाउ न, राम्रोसँग बस्नु होला भन।
बाई बाई।
हस् त, bye bye everyone, thanks for watching.